नमस्कार, यो एभी न्यूज खबर एचडी को संकेत हो। अहिले हामी प्रतिनिधि सभा निर्वाचन विशेष खबर प्रसारण देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौं। म प्रभा थापा,
म सुशील पाण्डे। प्रारम्भमा मूल खबर।
प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको मतगणना अन्तिम चरणमा। हालसम्म रासोपा 119, कंग्रेस 17 र एमाले 7 स्थानमा विजयी।
समानुपातिक तर्फ पनि रासोपा 50% भन्दा बढी मतसहित अगाडि, कांग्रेस दोस्रो, एमाले तेस्रो र नेकपा चौथो स्थानमा।
निर्वाचनमा दलका शीर्ष नेताहरूलाई धक्का। कंग्रेस सभापति सहित जसपा, जनमत र आम जनता पार्टीका अध्यक्ष रासोपा उम्मेद्वारहरूसँग पराजित।
मध्य प्रदेशका अधिकांश जिल्लामा रासोपाको क्लिन स्वीप। धनुषा 1 को परिणाम सार्वजनिक नगर्न आयोगको निर्देशन।
शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुनु ठूलो उपलब्धि भएको प्रधानमन्त्री कार्कीको भनाई। जनता, संविधान र राष्ट्रको जीत भएको टिप्पणी।
जेनजी घटना जाँचबुझ आयोगले प्रधानमन्त्री कार्कीलाई प्रतिवेदन बुझायो। जेनजी आन्दोलनमा दमन गर्ने सबैलाई कारवाही गर्न सिफारिस।
र आईसीसी टी20 विश्वकप क्रिकेटको उपाधि भिडन्त आज भारत र न्युजिल्यान्ड नरेन्द्र मोदी स्टेडियममा भिड्दै। देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको प्रारम्भ गरौं मतगणना सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभा सदस्य चयनका लागि भएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा अभूतपूर्व लहर देखिएको छ। हालसम्म 156 स्थानको अन्तिम मत परिणाम सार्वजनिक हुँदा रासोपाले 120 स्थानमा विजय हासिल गरेको छ। मतगणना जारी रहेका 5 स्थानमा रासोपाले अग्रता लिएको छ। त्यसैगरी नेपाली कंग्रेसले 17 स्थानमा विजय हासिल गरेको छ। नेकपा एमाले 7 स्थानमा जित हासिल गर्दा 3 स्थानमा अग्रता लिएको छ भने नेपाली कम्युनिस्ट पार्टीले 7 स्थान र श्रम संस्कृति पार्टीले 3 स्थानमा जित हासिल गरेको छ। राप्रपा र स्वतन्त्र उम्मेद्वारले एक एक स्थानमा जित हासिल गरेका छन्। पछिल्लो मत परिणाम अनुसार कैलाली 2बाट रासोपाका केपी खनाल 19,057 मत ल्याएर विजयी भएका छन्। उनका प्रतिस्पर्धी नागरिक उन्मुक्तिका पतिराम चौधरीलाई 11,949 मत प्राप्त भएको छ। महोत्तरी 4बाट रासोपाकी गौरी कुमारी 30,132 मत ल्याएर विजयी भएकी छन्। प्रतिस्पर्धी जनता समाजवादी पार्टीका सुरेन्द्र कुमार यादवले 8,742 मत प्राप्त गरेका छन्। त्यस्तै रामेछापबाट प्रतिनिधि सभा सदस्यमा रासोपाका कृष्णहरि बुढाथोकी 24,808 मत ल्याएर विजयी हुँदा प्रतिस्पर्धी नेकपा एमालेका माधव प्रसाद ढुङ्गेलले 17,609 मत प्राप्त गरेका छन्। भोजपुरबाट श्रम संस्कृति पार्टीका ध्रुवराज राई 16,663 मत ल्याएर विजयी भएका छन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका शेरधन राईले 14,750 मत प्राप्त गरेका छन्। सप्तरी 2बाट रासोपाका रामजी यादव 28,404 मतसहित विजयी भएका छन्। उनका प्रतिस्पर्धी जसपा नेपालका उमेश यादवले 14,263 मत प्राप्त गरेका छन्। कैलाली 2बाट रासोपाका केपी खनाल 19,057 मतसहित विजयी भएका छन्। महोत्तरी 4बाट पनि रासोपाकी गौरी कुमारी 30,132 मत ल्याएर विजयी हुँदा प्रतिस्पर्धी जनता समाजवादी पार्टीका सुरेन्द्र कुमार यादवले 8,742 मत प्राप्त गरेका छन्।
दर्शकवृन्द, देशभरिको मत परिणाममा अब प्रत्यक्षतर्फ केवल 9 निर्वाचन क्षेत्रको मात्रै मत परिणाम आउन बाँकी छ र 156 स्थानको मत परिणाम आउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले 120 स्थानमा जित हासिल गरिसकेको छ भने 9 स्थानमा बाँकी मत परिणाममा पनि रासोपाको 5 स्थानमा अग्रता कायमै छ र निकटतम प्रतिद्वन्द्वीभन्दा फराकिलो अग्रताले अगाडि बढ्दै गर्दा रासोपाले 5 स्थानमा पनि जित्ने देखिएको छ र यस हिसाबले 125 प्रत्यक्षमा रासोपाले जित हासिल गर्ने देखिएको छ। उता समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अभूतपूर्व जनलहर देखाएको छ। झन्डै 49% मत अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ ल्याइसकेको परिस्थिति छ। 25,62,951 मत राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकमा अहिलेसम्म ल्याएको छ। यो भनेको कुल खसेको सदर समानुपातिक मतको 49% हो आदरणीय दर्शक। त्यसैगरी दोस्रोमा नेपाली कंग्रेस आएको छ। समानुपातिकतर्फ उसले अहिलेसम्म 17% समानुपातिक मत ल्याउन सफल भएको छ। 8,64,194 मत नेपाली कंग्रेसले प्राप्त गरेको छ समानुपातिकतर्फ भने नेकपा एमाले 14% मत ल्याएको छ। कुल खसेको समानुपातिक सदर मत मध्ये 7,44,056 मत उसले प्राप्त गरेको छ भने नेपाली कम्युनिस्ट पार्टी नेकपाले 7% मत प्राप्त गर्न सकेको छ। समानुपातिकतर्फ 3,53,278 मत अहिलेसम्म प्राप्त गरेको छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले 4% मत पाएको छ, 1,85,242। त्यसैगरी श्रम संस्कृति पार्टीले 2% मत प्राप्त गरेको छ, 1,34,021। त्यसैगरी जनता समाजवादी पार्टीले 1% मत प्राप्त गरेको छ। उसले 63,487 मत समानुपातिकतर्फ मत प्राप्त गरेको छ भने राष्ट्रिय परिवर्तन पार्टीले 1% 56,927 मत प्राप्त गरेको छ र राष्ट्रिय परिवर्तन पार्टी, जनता समाजवादी पार्टी र श्रम संस्कृति पार्टी यतिखेर राष्ट्रिय दल नबन्ने खालको स्थिति अहिले ती संकेतहरू देखा परिरहेको छ। राष्ट्रिय दल बन्नका निमित्त कुनै पनि राजनीतिक दलले प्रत्यक्षतर्फ एक सिट जितेको हुनुपर्छ र कुल खसेको समानुपातिक मतमा 3% को थ्रेसहोल्ड कटाउनु पर्ने संवैधानिक प्रावधान छ राष्ट्रिय दल बन्नका निमित्त। यस हिसाबले हेर्दा रासोपा, नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र राष्ट्रिय दल बन्ने सम्भावना अहिले देखा परेको छ। श्रम संस्कृति पार्टीले त्यस्तो चमत्कार गर्यो भने मात्रै हो, होइन भने उसले समानुपातिकमा प्राप्त मतको अहिलेको निरन्तरता हेर्ने भने उसले त्यस हिसाबले राष्ट्रिय दल बन्न नसक्ने खालको परिस्थिति अहिले देखिएको छ। दर्शकवृन्द, यतिखेर हामी देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँका ठाउँ लाइभमा छौँ र 156 स्थानको अहिलेसम्म प्रत्यक्षतर्फको मत परिणाम आइसकेको छ भने अब केवल 9 स्थानको मत परिणाम मात्रै आउनु बाँकी छ। त्यसमध्ये पनि 120 स्थानमा जित हासिल गरिसकेको राष्ट्रिय स्वतन्त्र पार्टीले बाँकी रहेको 9 स्थानमध्ये पनि 5 स्थानमा अग्रता लिइरहेको छ। यस हिसाबले अहिले हेर्ने हो भने 125 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ निर्वाचन जित्ने देखिएको छ।
दर्शकवृन्द, देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा हामी रहेका छौँ। अहिलेलाई भने बाँकी खबर। धनुषा 1मा एक उम्मेद्वारको उम्मेदवारी खारेज गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता भएकाले सम्बन्धित निर्वाचन क्षेत्रमा मत परिणाम घोषणा नगर्न निर्वाचन आयोगले निर्देशन दिएको छ। निर्वाचन आयोगका अनुसार मिति 2082 फागुन 18 गते आयोगको बैठकले रासोपाका उम्मेद्वार किशोरी शाह कमलको उम्मेदवारी खारेज गर्ने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध कमलले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका थिए। सो मुद्दा हाल विचाराधीन रहेकाले धनुषा 1मा निर्वाचनको मत परिणाम घोषणा नगर्न निर्देशन दिएको हो। आयोगले आइतबार एक निर्णय गर्दै अदालतबाट आदेश नआएसम्म सम्बन्धित निर्वाचन क्षेत्रको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको मत परिणाम घोषणा नगर्न सम्बन्धित निकायलाई निर्देशन दिएको हो। रासोपाले धनुषा 1 को निर्वाचन परिणाम अदालतको आदेश नआएसम्मका लागि घोषणा नगर्न यसअघि माग गरेको थियो।
प्रतिनिधि सभा समानुपातिक प्रणालीतर्फ पनि राष्ट्रिय स्वतन्त्र पार्टी अन्य दलभन्दा निकै अगाडि देखिएको छ। हालसम्म 51,80,000 मत गणना हुँदा रासोपा 25,49,000 मतसहित सबैभन्दा अगाडि रहेको छ। नेपाली कंग्रेस 8,59,000 मतसहित दोस्रो स्थानमा रहेको र त्यसैगरी तेस्रो स्थानमा रहेको नेकपा एमालेलाई 7,39,000 मत प्राप्त भएको छ। चौथो स्थानमा रहेको नेपाली कम्युनिस्ट पार्टीले हालसम्म 3,52,000 मत प्राप्त गर्दा राप्रपाले 1,84,000, श्रम संस्कृति पार्टीले 1,31,000, जनता समाजवादी पार्टीले 63,000 र राष्ट्रिय परिवर्तन पार्टीले 56,000 मत प्राप्त गरेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ 1363 पुरुष र 1772 महिला गरी 3135 उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्।
दर्शक,
प्रतिनिधि सभा सदस्य निर्वाचनमा हालसम्म नेपाली कंग्रेसले 17 स्थानमा विजय हासिल गरेको छ। कंग्रेसले बाजुरा, मुगु, सोलुखुम्बु, पाँचथर, रौतहट 2, पाल्पा 1, सुर्खेत 1, कपिलवस्तु 3, अछाम 1, दैलेख 1, हुम्ला, मनाङ, मुस्ताङ, तेह्रथुम, डोटी, जाजरकोट र रसुवाबाट जित हासिल गरेको हो। पछिल्लो मत परिणाम अनुसार बाजुराबाट नेपाली कंग्रेसका जनकराज गिरी विजयी भएका छन्। उनले 17,173 मतसहित जित निकालेका हुन्। उनका प्रतिस्पर्धी एमालेका लालबहादुर थापाले 16,633 मत पाएका छन्। मुगुमा नेपाली कंग्रेसका उम्मेद्वार खड्गबहादुर शाही 5,617 मतले विजयी भएका छन्। उनका प्रतिस्पर्धी एमालेका पूर्णबहादुर रोकाएले 5001 मत प्राप्त गरेका छन्। सोलुखुम्बुबाट नेपाली कंग्रेसका प्रकाश सिंह कार्की 13,166 मतले विजयी भएका छन्। उनका प्रतिस्पर्धी नेकपाका असीम राईलाई 9,414 मत प्राप्त भएको छ। पाँचथरमा नेपाली कंग्रेसका नरेन्द्र कुमार केरुङ 17,231 मतले विजयी भएका छन्। उनका प्रतिस्पर्धी श्रम संस्कृतिका हस्तराज शर्मालाई 14,734 मत प्राप्त भएको छ। त्यस्तै रौतहट 2मा नेपाली कंग्रेसका डाक्टर फिरदोश आलम 29,528 मत प्राप्त गर्दै विजय हासिल गर्दा प्रतिस्पर्धी नेकपाका किरण कुमार शाहलाई 18,442 मत प्राप्त भएको छ। हुम्लाबाट कंग्रेसका जयपति रोकाया 8,797 मतसहित विजयी हुँदा निकटतम प्रतिद्वन्द्वी नेपाली कम्युनिस्ट पार्टीका दिपेन्द्र रोकाएले 7,243 मत प्राप्त गरेका छन्। यसैगरी पाल्पा 1बाट नेपाली कंग्रेसका सन्दीप राणा 18,336 मतसहित विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका नारायण प्रसाद आचार्यले 16,819 मत प्राप्त गरेका छन्। यसैगरी जाजरकोटबाट कंग्रेसका खड्गबहादुर बुढा 20,142 मतसहित विजयी हुँदा प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टीका शक्ति बहादुर बस्नेतलाई 17,407 मत प्राप्त भएको छ। त्यस्तै अछाम 1मा कंग्रेसका भरत कुमार स्वार 10,758 मतसहित विजयी हुँदा प्रतिस्पर्धी नेकपाका भीम रावलले 10,230 मत प्राप्त गरेका छन्। कपिलवस्तु 3बाट कंग्रेसका अभिषेक प्रताप शाह 23,535 मतसहित विजयी भएका छन्।
दर्शकवृन्द, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत ल्याउँछ कि ल्याउँदैन भन्ने खालका विषयमा अनेक खालका टीका टिप्पणीहरू भइरहेको छ र सरसर्ती हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी प्रत्यक्षमा मत ल्यायो र त्यसै गरी जसरी प्रत्यक्ष निर्वाचित भए त्यसै गरी समानुपातिकमा जुन तरिकाबाट मत आइरहेको छ, यस हिसाबले अहिले हिसाब गर्ने हो भने 2/3 बहुमत पुग्ने सरसर्ती देखिन्छ। त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय अहिले प्रत्यक्ष निर्वाचनतर्फ 120 स्थानमा जित हासिल गरिसकेको छ भने अब 5 स्थानमा जित हासिल गर्ने सम्भावना किन पनि छ भने 9 स्थानको अहिले मतगणना बाँकी रहँदा उनले 5 स्थानमा फराकिलो अग्रता लिइरहेको छ। यस हिसाबले प्रत्यक्षतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको 125 सिट अहिले सुनिश्चित हुनेवाला छ र 275 सदस्यीय प्रतिनिधि संघीय प्रतिनिधि सभामा बहुमत ल्याउनका निमित्त 2/3 बहुमत ल्याउनका निमित्त 84 सिट आवश्यक पर्छ। आदरणीय दर्शकवृन्द, त्यो भनेको अहिले समानुपातिकतर्फ जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले मत ल्याइरहेको छ, यो मत हिसाब गर्ने हो भने उसले करिब 40-42% मत ल्यायो भने करिब 61 जना, किनभने निर्वाचन आयोगका अनुसार एउटा समानुपातिक निर्वाचनमा निर्वाचित हुनका निमित्त, प्रतिनिधि चयन हुनका निमित्त राजनीतिक दलहरूले कम्तीमा 1 लाख भोट, 90,000देखि 1 लाख भोटको एकजना प्रतिनिधि चयन हुने अवस्था छ समानुपातिकतर्फ। त्यस हिसाबले हेर्ने हो भने 60देखि 61 जना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक तर्फबाट निर्वाचित हुने सम्भावना छ। यता आएको प्रत्यक्षतर्फ 125 जना र समानुपातिकबाट आउन सक्ने सम्भावना रहेको 61 सिट जोड्ने हो भने 186 सिट हुन जान्छ। त्यो भनेको 275 सिटको सङ्घीय प्रतिनिधि सभाको 2/3 भनेको 184 होइन 186 पुग्ने सम्भावना छ। त अरू थुप्रै राजनीतिक दलहरूले पाएको मत पनि एकल सङ्क्रमणीय तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जान सक्छ, किनभने समानुपातिक भनेको कुनै पनि मत खेर जाँदैन, त्यो मतहरू प्रयोग नै हुन्छ। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 61 सांसद समानुपातिक तर्फबाट निर्वाचित हुन सक्ने खालको सम्भावना देखा पर्दै गर्दा अहिलेको सरसर्ती विश्लेषणबाट के देखिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक र प्रत्यक्षतर्फ गरेर 186 सम्म सांसद निर्वाचित हुने र त्यो भनेको 275 सदस्यीय सङ्घीय प्रतिनिधि सभाको 2/3 बहुमत पुग्ने सम्भावना रहेको छ। आदरणीय दर्शकवृन्द,
त्यसैगरी नेकपा एमाले प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ 7 स्थानमा विजय हासिल गरेको छ। इलाम 2बाट सुहाङ नेमुवाङ, बाँके क्षेत्र नम्बर 2बाट मोहम्मद इस्तियाक राई, बझाङबाट ऐन महर, दैलेख 2बाट लक्ष्मी प्रसाद पोखरेल, ताप्लेजुङबाट क्षितिज थेवे, धनकुटाबाट राजेन्द्र कुमार राई र दार्चुलाबाट गणेश सिंह ठगुन्ना विजयी भएका छन्। दार्चुलामा एमालेका ठगुन्ना 18,891 मतसहित विजयी भएका हुन् भने उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका धर्मानन्द जोशीको 15,836 मत रहेको छ। धनकुटाबाट राजेन्द्र कुमार राई 18,132 मतसहित विजयी हुँदा उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका दिनेश राईको 14,277 मत प्राप्त भएको छ। इलाम 2बाट एमालेका सुहाङ नेमुवाङ 22,426 मतसहित विजयी भएका छन्।
दर्शकवृन्द, यतिखेर अब अलिकता नेपाली कंग्रेस र नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले प्रत्यक्षतर्फ ल्याएको मतको विश्लेषण गर्ने हो भने नेपाली कंग्रेस यसभन्दा अगाडि रहेको संसदको संघीय प्रतिनिधि सभामा सबैभन्दा ठुलो राजनीतिक दलको हैसियत उसको थियो भने अहिले ऊ प्रत्यक्षतर्फ 17 सिटमा सीमित भएको छ। समानुपातिकमा कति ल्याउँछ त्यो हेर्न बाँकी छ। नेकपा एमाले अहिले 7 सिटमा सीमित भएको छ। 3 स्थानमा अग्रता हासिल भइरहेको कारणले उसले करिब 10 सिट ल्याउने देखिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा भने 7 सिटमा सीमित भइसकेको छ। उसले समानुपातिकमा कति ल्याउँछ त्यो हेर्नु बाँकी छ। श्रम संस्कृति पार्टी उसको जम्मा 3 सिट प्राप्त भएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 सिटमा सीमित भएको छ। दर्शकवृन्द, स्वतन्त्र 1 सिट आएका छन्। यसरी हिजो संसदमा हाली मुवाली गरेका राजनीतिक दलहरू यतिखेर सीमित सिटमा सीमित भएका छन्।
दर्शकवृन्द, हामी देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा रहेका छौँ र सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेदवारी दिएका कंग्रेस सभापति गगन कुमार थापा रासोपाका उम्मेद्वार अमरेश कुमार सिंहसँग पराजित भएका छन्। सिंह 35,688 मत ल्याएर विजयी भएका हुन्। थापाले 22,831 मत ल्याएका छन्। तेस्रोमा एमाले उम्मेद्वार अमनिश कुमार यादवले 9,343 मत ल्याएका छन्। त्यसैगरी सर्लाही क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता डाक्टर अमरेश कुमार सिंहलाई नेपाली कंग्रेसका सभापति गगन थापाले बधाई तथा शुभकामना दिएका छन्। थापाले सामाजिक सञ्जाल मार्फत सिंहलाई बधाई दिएका हुन्। उनले आफूलाई माया, विश्वास र मतदाताबाट पूर्ण समर्थन गर्ने मतदाताप्रति हार्दिक कृतज्ञता व्यक्त गरेका छन्। यस्तै थापाले यस क्षेत्रमा आफूले देखेका समस्या तथा चुनौतीहरूको समाधान गर्न पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उनले सर्लाहीमा देखेका समस्या तथा चुनौतीहरूको समाधान गर्न पहल र क्षमताभित्रका सम्भावित कार्यहरू निरन्तर रूपमा गर्दै जाने उनको भनाइ छ। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको यो क्रम अझै जारी छ। हामी सँगै रहनुहोला। सभा निर्वाचनको प्रत्यक्षतर्फको मतगणना अन्तिम चरणमा। हालसम्म रासोपा 119, कंग्रेस 17 र एमाले 7 स्थानमा विजयी।
समानुपातिक तर्फ पनि रासोपा 50% भन्दा बढी मतसहित अगाडि, कांग्रेस दोस्रो, एमाले तेस्रो र नेकपा चौथो स्थानमा।
निर्वाचन दलका शीर्ष नेताहरूलाई धक्का। कंग्रेस सभापति सहित जसपा, जनमत र आम जनता पार्टीका अध्यक्ष रासोपा उम्मेद्वारहरूसँग पराजित।
मध्य प्रदेशका अधिकांश जिल्लामा रासोपाको क्लिन स्वीप, धनुषा 1 को परिणाम सार्वजनिक नगर्न आयोगको निर्देशन।
शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुनु ठूलो उपलब्धि भएको प्रधानमन्त्री कार्कीको भनाई। जनता, संविधान र राष्ट्रको जित भएको टिप्पणी।
जेनजी घटना जाँचबुझ आयोगले प्रधानमन्त्री कार्कीलाई प्रतिवेदन बुझायो। जेनजी आन्दोलनमा दमन गर्ने सबैलाई कारवाही गर्न सिफारिस।
र आईसीसी टी20 विश्वकप क्रिकेटको उपाधि भिडन्त आज भारत र न्युजिल्यान्ड नरेन्द्र मोदी स्टेडियममा भिड्दै। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा हामी रहेका छौँ।
र दर्शकवृन्द, यस अगाडि सामाजिक सञ्जाल र अन्य विभिन्न कार्यबाट धरानका तत्कालीन मेयर हर्क साम्पाङको ठूलो चर्चा थियो र यतिखेर सुनसरी 1बाट श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ विजयी भएका छन्। साम्पाङले 35,741 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिस्पर्धी रासोपाकी गोमा तामाङले 27,249 मत प्राप्त गरेकी छिन्। एमालेका उम्मेद्वार टीका माङ्गलेनले 6,331 मत, नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार सूर्य भट्टराईले 6,258 मत प्राप्त गरेका छन्। त्यसैगरी विजयी भएपछि प्रतिक्रिया दिँदै अध्यक्ष साम्पाङले आफ्ना एजेन्डा जनताले अनुमोदन गरेकाले आफूले पनि जनताको अपेक्षा अनुसार काम गर्ने प्रतिबद्धता जनाएका छन्।
जनतालाई खुसी बनाएको थिएँ हैन, सबैलाई त खुसी बनाउन सकिँदैन लोकतन्त्रमा, हेर्नुहोस् हैन, लोकतन्त्रमा सबैलाई खुसी बनाउन सकिँदैन, विपक्षीहरू हुन्छन्, प्रतिस्पर्धी हुन्छन्, तर जनतालाई मैले खुसी बनाएर काम गरेँ, मैले अनियमितता गरिनँ हैन, मेरो जीवन पारदर्शी रह्यो, म इमान्दार बने। त्यसले गर्दाखेरि जनताले फेरि योभन्दा अलिक जिम्मेवार हैन पदमा गएर काम गर्नु भन्ने चाहिँ नि म्यान्डेट दिनुभयो।
यस क्षेत्रमा विभिन्न 19 दल र 7 स्वतन्त्र गरी 26 जना उम्मेद्वार चुनावी मैदानमा प्रतिस्पर्धामा थिए भने धरान उपमहानगरपालिका बराह क्षेत्र राधुनी गरी 27वटा वडा समितिको यस निर्वाचन क्षेत्रमा 1,50,393 मतदाता रहेकामा 87,865 मत खसेको थियो। सोही पार्टीबाट खोटाङमा आर्यन राई विजयी भएका छन्। राई 16,612 मतसहित विजयी भएका हुन् र उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका देवविक्रम राईले 12,714 मत ल्याए। यस्तै नेपाली कंग्रेसका वीरकाजी राईले 11,957 मत ल्याउँदा नेपाली कम्युनिस्ट पार्टीका हरि रोकाले 9,443 मत ल्याए भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका रुद्र गिरीले 5,704 मत पाए। सोही पार्टीका उम्मेद्वार ध्रुवराज राईले भोजपुरमा पनि विजय हासिल गरेका छन्। राई 16,663 मत ल्याएर विजयी हुँदा प्रतिस्पर्धामा रहेका नेकपा एमालेका शेरधन राईले 14,750 मत प्राप्त गरेका छन्।
लगातार 4 पटक निर्वाचित भएर 18 वर्षसम्म प्रतिनिधि सभा सदस्य रहेका प्रभु शाह यसपटक पराजित भएका छन्। 2064मा सम्पन्न पहिलो संविधान सभा सदस्यदेखिको प्रतिनिधि सभा सदस्यको उनको यात्रालाई समाप्त पार्दै रौतहट क्षेत्र नम्बर 3 बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार रविन्द्र पटेल विजयी भएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत रौतहट क्षेत्र नम्बर 3 मा यसपटक चुनावी परिणाम उल्टिएको छ।
भ्रष्टाचार मुक्त नेपालको पक्षमा छ, जेनजी शहीदहरूको बलिदानको पक्षमा हुन्छ, सुशासनको पक्षमा हुन्छ, हैन, बेरोजगार मुक्त नेपालको पक्षमा हुन्छ, शिक्षामा आमूल परिवर्तनको पक्षमा हुन्छ, स्वास्थ्यको क्षेत्रमा आमूल परिवर्तनको पक्षमा हुन्छ र सबैको साथ सबैको विकासको पक्षमा हुन्छ। यो धरतीमा धेरै ढिलो गरी दुईटा महानायक जन्मिनुभयो, रवि र बालेन। ती दुई महानायकको परीक्षाको साथसाथै राजसभाबाट निर्वाचित सांसदहरूको परीक्षाको पनि घडी छ।
आम जनता पार्टीका राष्ट्रिय अध्यक्ष रहेका शाह यसपटक पराजित भएका छन्। निर्वाचनको अन्तिम मत परिणाम अनुसार घण्टी चुनाव चिन्हबाट उम्मेदवारी दिएका पटेलले 27,318 मत प्राप्त गर्दै विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी जसपाका गोविन्द चौधरीले 11,954 मत प्राप्त गरेका छन्। 18 वर्षदेखि प्रतिनिधि सभा सदस्य जित्दै आएका आम जनता पार्टीका राष्ट्रिय अध्यक्ष रहेका प्रभु शाह यसपटक 9,890 मत प्राप्त गर्दै तेस्रो पटक तेस्रो स्थानमा सीमित भएका छन्। रौतहट क्षेत्र नम्बर 3 लाई प्रभु शाहको पकड क्षेत्रका रूपमा लिने गरिन्थ्यो। यसपटक भने मतदाताले नयाँ विकल्प रोज्दै रासोपाका उम्मेद्वार पटेललाई विजयी बनाएका छन्।
प्रतिनिधि सभा सदस्य निर्वाचनमा सर्लाहीका चारै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार विजयी भएका छन्। चारै निर्वाचन क्षेत्रमा प्रतिस्पर्धीलाई फराकिलो मतान्तरले पराजित गर्दै उनीहरू विजयी भएका हुन्। सर्लाही निर्वाचन क्षेत्र नम्बर 1 मा रासोपाका नेत्री नीतिमा भण्डारी कार्की भारी मतान्तरसहित निर्वाचित भएकी छन्। उनले नेपाली कंग्रेसका उम्मेद्वार शम्भुलाल श्रेष्ठलाई झण्डै 36,000 मतले पराजित गर्दै प्रतिनिधि सभा सदस्यमा विजय हासिल गरेकी हुन्। भण्डारीले 44,181 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्द्वी श्रेष्ठलाई 7,871 मत प्राप्त भएको छ। यसैगरी सर्लाही निर्वाचन क्षेत्र नम्बर 2 मा पनि रासोपाका उम्मेद्वार रबिन महतो विजयी भएका छन्। उनले 42,512 मत प्राप्त गर्दै निकटतम प्रतिस्पर्धीलाई फराकिलो मतान्तरले पराजित गरेका हुन्। महतोका निकटतम प्रतिस्पर्धी नेकपाका उम्मेद्वार महेन्द्र राय यादवले 8,523 मत प्राप्त गरेका छन्। त्यस्तै राष्ट्रिय मुक्ति पार्टीका उम्मेद्वार राजेन्द्र महतोले 5,922 मत ल्याएका छन्। यस्तै सर्लाही 3 मा रासोपाका उम्मेद्वार नरेन्द्र शाह कलवार 46,890 मत प्राप्त गर्दै विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपाका नारायण काजी श्रेष्ठले 13,338 मत प्राप्त गरेका छन्। कलवारले श्रेष्ठलाई 33,552 मतान्तरले पराजित गरेका हुन्। यस्तै सर्लाही 4 मा रासोपाका उम्मेद्वार डाक्टर अमरेश कुमार सिंहले 35,688 मतसहित विजयी भएका छन्। उनका प्रतिस्पर्धी नेपाली कंग्रेसका गगन थापाले 22,831 मत प्राप्त गरेका छन्। सिंहले थापालाई 12,857 मतले हराएका छन्।
प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत सिराहा जिल्लाका चारै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले ऐतिहासिक जित हात पार्दै क्लिन स्वीप गरेको छ। जिल्लाका सबै क्षेत्रको अन्तिम नतिजा सार्वजनिक भएसँगै रासोपाका उम्मेद्वारहरू चारै क्षेत्रमा विजयी भएका हुन्। सबैभन्दा अन्तिममा सार्वजनिक भएको परिणाम अनुसार सिराहा निर्वाचन क्षेत्र नम्बर 3 मा रासोपाका शम्भु कुमार यादव विजयी भएका छन्। उनले 32,249 मत प्राप्त गर्दै नेकपा एमालेका लीलानाथ श्रेष्ठलाई 22,093 मतान्तरले पराजित गरेका हुन्। यसअघि सार्वजनिक भएको नतिजा अनुसार सिराहा निर्वाचन क्षेत्र नम्बर 1 मा रासोपाका बब्लु गुप्ता 41,322 मतसहित विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका रामसुन्दर चौधरीले 9,784 मत प्राप्त गरेका छन्। सिराहा निर्वाचन क्षेत्र नम्बर 2 मा रासोपाका शिव शंकर यादव 39,561 मतसहित विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका रामचन्द्र यादवले 12,814 मत प्राप्त गरेका छन्। सिराहा निर्वाचन क्षेत्र नम्बर 4 मा रासोपाका तपेश्वर यादव 36,210 मतसहित विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टी नेकपाका अजय शंकर नायकले 7,972 मत प्राप्त गरेका छन्। जिल्लाका चारै क्षेत्रमा रासोपाका उम्मेद्वार विजयी भएसँगै सिराहाको राजनीतिक शक्ति सन्तुलनमा ठूलो परिवर्तन आएको विश्लेषण गरिएको छ।
उता बारा जिल्लाका चारवटै प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वारहरूले क्लिन स्वीप गरेका छन् र विजयी भएका छन्। बारा निर्वाचन क्षेत्र नम्बर 1 मा रासोपाका गणेश धिमाल 39,998 मतसहित निर्वाचित भएका हुन्। उनले नेपाली कंग्रेसका उम्मेद्वार शम्भु बहादुर बुढाथोकीलाई पराजित गरेका हुन्। बारा निर्वाचन क्षेत्र नम्बर 2 मा रासोपाका चन्दन कुमार सिंह 35,590 मतसहित विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी जसपाका रामकिशोर यादवले 14,196 मत प्राप्त गरेका छन्। त्यस्तै बारा निर्वाचन क्षेत्र नम्बर 3 मा रासोपाका अरविन्द शाह 40,697 मतसहित निर्वाचित भएका छन्। उनले नेपाली कंग्रेसका फर्मुल्लाह मन्सुरलाई पराजित गरेका हुन्। मन्सुरले 10,052 मत प्राप्त गरेका छन्। त्यसैगरी बारा निर्वाचन क्षेत्र नम्बर 4 मा रासोपाका रहबर अन्सारी 41,200 मतसहित निर्वाचित भएका छन्। उनले नेकपा एमालेका किसान श्रेष्ठलाई पछि पार्दै जित हात पारेका हुन्। श्रेष्ठले 11,639 मत प्राप्त गरेका छन्।
हिमाली जिल्ला डोल्पाबाट प्रतिनिधि सभा सदस्यमा धनबहादुर बुढा पुनः निर्वाचित भएका छन्। यसपटक नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार बनेका बुढा 6,802 मत प्राप्त गर्दै लगातार चौथो पटक प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका लंकबहादुर रोकायाले 5,356 मत प्राप्त गरेका छन् भने निर्वाचित भएपछि प्रतिक्रिया दिँदै बुढाले डोल्पाली मतदाताको विश्वासलाई कहिल्यै निराश नबनाउने प्रतिबद्धता जनाएका छन्।
डोल्पाली बुवामा दाजुभाइ दिदीबहिनीहरूले आफन्त सम्झेर, इष्टमित्र सम्झेर, साथीभाइ सम्झेर, दाजुभाइ सम्झेर मलाई चार चार पटक 2070 साल, 2074 साल, 2079 साल र अहिले 2082 सालको चुनावमा विश्वास गरेर, माया गरे र आशीर्वाद दिएर मलाई अत्याधिक मतले विजय गराउनु भएको छ। यहाँहरूले दिनुभएको माया, विश्वास र आशीर्वादलाई म कहिले पनि शिर निहुर्ने दिन म दिने छैन।
बुढाले हिजोका दिनमा पनि जनताको शिर निहुराउने काम नगरेको भन्दै अबका दिनमा पनि जनताप्रति समर्पित भएर इमानदारीपूर्वक काम गर्ने बताएका छन्।
प्रधानमन्त्री सुशीला कार्कीले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुनु नेपाली जनता, संविधान र राष्ट्रको जित भएको बताएकी छिन्। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आइतबार सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री कार्कीले विशेष अवस्थामा प्रतिनिधि सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न हुनु ठूलो उपलब्धि भएको र नेपाली जनता, संविधान र राष्ट्रको जित भएको बताएकी हुन्। प्रधानमन्त्री कार्कीले कानुनी रूपमा जनादेशको अवधि 5 वर्षको भए पनि यसको नैतिक वैधता प्रत्येक क्षणमा जनताको विश्वासबाट पुनः अनुमोदित हुँदै जानुपर्ने बताइन्।
यो निर्वाचन सामान्य र नियमित तालिकाभित्रको प्रक्रिया थिएन। यो विशेष अवस्थामा गरिएको निर्वाचन हो। जुन पृष्ठभूमिमा यो निर्वाचन गर्यौं र जसरी शान्तिपूर्ण, लोकतान्त्रिक र संवैधानिक निकाय दिन सकेका छौं, यो सानो उपलब्धि होइन। वास्तवमा यो नेपाली जनताको विजय हो, नेपाल राष्ट्रको विजय हो, यो संविधानको विजय हो, लोकतन्त्र र कानुनी शासनप्रतिको नेपाली जनताको अटल आस्था र विजय हो। शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न योगदान गर्ने सम्पूर्ण नेपाली जनताप्रति म हार्दिक आभार प्रकट गर्दछु।
प्रधानमन्त्री कार्कीले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न योगदान गर्ने प्रति आभार प्रकट समेत गरिन्। लोकतन्त्रमा मतपत्र केवल कागजको टुक्रा नभई नागरिकको आत्मसम्मानको प्रतीक भएको उनको भनाइ छ।
एकपटक प्राप्त गरेको जनादेश सधैँका लागि स्थायी हुँदैन भन्ने कुरा निर्वाचित जनप्रतिनिधिहरूले हेक्का राख्नुपर्ने पनि प्रधानमन्त्री कार्कीले बताइन्। प्रधानमन्त्री कार्कीले संविधानले महिला अधिकारलाई मौलिक हकका रूपमा सुनिश्चित गरेको र पछिल्ला दशकमा राज्यका विभिन्न संरचनामा महिला सहभागिता उल्लेखनीय रूपमा बढेको उल्लेख गरिन्।
भाद्र 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझाएको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोगले प्रधानमन्त्री सुशीला कार्कीलाई अन्तिम प्रतिवेदन बुझाएको हो। जाँचबुझ आयोगको प्रतिवेदन बुझेपछि प्रधानमन्त्री कार्कीले अध्ययन गरेर मन्त्री परिषद मार्फत आवश्यक प्रक्रिया अघि बढाउने बताएकी छन्। मन्त्री परिषदबाट पेश भएपछि प्रतिवेदनको निचोड सार्वजनिक गरिने उनको भनाइ छ।
त अब हामी त्यो समयसम्म हामी त रहँदैनौँ, किनभने हामीले अब तुरुन्तै नयाँ सरकारलाई हस्तान्तरण गरेर जानुपर्ने अवस्था भएको हुनाले पछि सरकारले कार्यान्वयनको लागि त्यसको अध्ययन गरेर कार्यान्वयन गर्नेछ भन्ने मलाई चाहिँ विश्वास छ। अब अहिलेको हकमा चाहिँ हामी आफू पनि अध्ययन गर्छौँ, एक प्रकारले म र गृहमन्त्रीज्यू हामी अध्ययन गर्छौँ र यसलाई चाहिँ हामीले फेरि सबै मन्त्रीज्यूहरू समक्ष राख्नु पर्यो। क्याबिनेटमा हामी प्रस्तुत गर्छौँ, क्याबिनेटमा प्रस्तुत गरिसकेपछि चाहिँ हामी त्यसलाई वर्षक रिलिज गर्नेतिर, तुरुन्तै रिलिज गर्नेतिर जान्छौँ।
आयोगका प्रवक्ता विज्ञानराज शर्माले प्रतिवेदनको पूर्ण कार्यान्वयन गर्ने समयसम्म वर्तमान सरकार नरहने भएकाले आगामी सरकारले आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने विश्वास व्यक्त गरेका छन्। समितिले जेनजी आन्दोलनका क्रममा दोषी देखिएकालाई कारवाहीको सिफारिस गरिएको बताए।
हामीले देखेको, बुझेको, जानेको प्रमाणका आधारबाट हामीले राय सुझाव दिएका छौँ। अब यो सम्पत्ति सरकारको भयो, सरकारले यसलाई ओन गर्यो, सरकारले यसको आवश्यक कारवाही गर्नुपर्ने, पुरस्कृत गर्नुपर्ने, के गर्नुपर्ने अब सरकारले गर्छ।
सरकारले असोज 5 गते जेनजी आन्दोलनमा जनधनको क्षति भएको घटनाबारे छानबिन गर्न उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको थियो। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको संयोजकत्वमा गठित आयोगमा नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञान राज शर्मा र कानूनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य छन्। आयोगले करिब 2 जनालाई सोधपुछ गरिएको र विज्ञहरूसँग पनि राय लिएर प्रतिवेदन तयार गरिएको जनाइएको छ। त्यस्तै आयोगले भाद्र 23 र 24 गते घटेको घटनाको अध्ययन र विश्लेषणका आधारमा दोषीमाथि कारवाहीको सिफारिस गरिएको उल्लेख गरेको छ।
यसैबीच भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगका संयोजक गौरीबहादुर कार्कीले जेनजी आन्दोलनमा दमन गर्ने सबैलाई कारवाही गर्न सिफारिस गरिएको जानकारी दिएका छन्। आज प्रधानमन्त्री कार्कीलाई आयोगको अन्तिम प्रतिवेदन बुझाएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कार्कीले जेनजी आन्दोलनमा भाद्र 23 गते युवाहरूलाई गोली हान्न आदेश दिनेदेखि गोली नरोक्ने सबैलाई कारवाही गर्न सिफारिस गरिएको जानकारी दिएका हुन्। भाद्र 24 गतेको घटनामा पनि दोषी देखिएकालाई कारवाही गर्न सिफारिस गरिएको कार्कीको भनाइ छ।
23 गतेको घटनामा को कसो कमजोरी हो, के कारवाही गर्नुपर्ने हो त्यो सिफारिस गर। 24 गतेको घटनामा पनि को को दोषी छन् तिनीहरूलाई कारवाही गर्न चाहिँ सिफारिस गर भनेर भनेको थियो होइन। त्यो अनुसार हामीले चाहिँ नि सबै जाँचबुझ गऱ्यौँ, छानबिन गऱ्यौँ। गर्दाखेरि चाहिँ 23 गतेको घटनामा जो जो दोषी छन्, जो जो कारणले चाहिँ नि हाम्रा किशोरहरूको चाहिँ मृत्यु हुनुभयो, जब शहीद बनाइयो उनीहरूको शहीद बनाउनेहरूलाई चाहिँ नि कानुनी कारवाही गर भनेर हामीले सिफारिस गरेका छौँ। त्यो सिफारिसमा चाहिँ नि गोली हान्ने, हान्न लगाउने, नरोक्ने, गोली नरोक्ने सबै परेका छन्। हामीले चाहिँ जो जो जिम्मेवार छन् उनीहरूलाई कारवाही गरेर सिफारिस गरेका छौँ।
संयोजक कार्कीले केही काम सकिन बाँकी रहेको र निर्वाचनलाई समेत असर पर्ने देखेर निर्वाचनपछि सरकारलाई प्रतिवेदन बुझाएको बताए।
संयोजक कार्कीले आयोगले आफ्नो प्रतिवेदन बुझाइसकेको अवस्थामा सरकारले प्रतिवेदन कार्यान्वयन गर्ने विश्वास व्यक्त गरे। आफूहरूले देश, जनता र शहीदको न्यायका लागि निष्पक्ष भएर काम गरेकाले सन्तुष्ट रहेको उनले बताए। कार्कीले छानबिन आयोगको प्रतिवेदनका आधारमा दोषीलाई कारवाही गर्न नसके अर्को आन्दोलन हुन सक्नेप्रति सरकारलाई सजग गराइएको बताए।
राष्ट्रिय सभा सदस्य निर्वाचनमा निर्वाचित 18 सदस्यले सोमबार पद तथा गोपनीयताको शपथ लिँदै छन् भने राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 अनुसार अध्यक्ष नारायण प्रसाद दाहालले संविधानको धारा 86 को 2 बमोजिम निर्वाचित सदस्यलाई शपथ दिलाउने भएका हुन्। संघीय संसदको महासचिव पद्म प्रसाद पाण्डेले एक सूचना जारी गर्दै शपथमा एक घण्टा अगावै औपचारिक वा आफ्नो पहिचान झल्कने पोशाकमा उपस्थिति हुन आग्रह गरेका छन्। कुनै पनि निर्वाचित सदस्यले आफ्नो मातृभाषामा शपथ लिन पाउने व्यवस्था पनि गरिएको छ। कानून न्याय तथा मानव अधिकार समितिको हल सिंहदरबारमा दिउँसो पद तथा गोपनीयताको शपथ हुन लागेको हो। गत 11 माघमा भएको राष्ट्रिय सभा निर्वाचनमा कंग्रेस र एमाले गठबन्धन गरेपछि उनीहरूकै उम्मेद्वारले जितेका छन्। कंग्रेसबाट 9 जना सदस्यमा कोशीबाट सुनिल बहादुर थापा, मधेसबाट धर्मेन्द्र पासवान, रञ्जित कर्ण, बागमतीबाट गीता देवकोटा, गण्डकीबाट जगत तिमल्सिना, लुम्बिनीबाट वासुदेव घिमिरे र चन्द्रबहादुर केसी, कर्णालीबाट ललित जङ शाही र सुदूरपश्चिमबाट खम्बहादुर खाती निर्वाचित भएका छन्। एमालेबाट 8 सदस्य मध्ये कोशीबाट रोशनी मेचे, बागमतीमा प्रेम प्रसाद दंगाल, गण्डकीबाट सम्झना देवकोटा, लुम्बिनीबाट रामकुमारी झाँक्री, कर्णालीबाट मीना सिंह रखाल र सुदूरपश्चिमबाट लीलाकुमारी भण्डारी निर्वाचित भएका छन्। जसपा नेपालबाट महन्त ठाकुर निर्वाचित भएका छन्। संविधानले राष्ट्रिय सभालाई स्थायी सदनका रूपमा व्यवस्था गरेको छ। राष्ट्रिय सभाका सदस्यहरूको पदावधि 6 वर्षका लागि तोकिएको छ। 59 सदस्य रहेको राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट 8 जना गरी 56 सदस्य निर्वाचित हुन्छन्। बाँकी 3 जनाको मनोनयन मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुने व्यवस्था छ। राष्ट्रिय सभाका 1/3 सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुन्छ। कार्यकाल सकिनेको स्थानमा प्रत्येक 2 वर्षमा निर्वाचन भएर 1/3 नयाँ सदस्य आउने व्यवस्था छ।
प्रतिनिधि सभा सदस्य अन्तर्गत कैलालीका 5वटै निर्वाचन क्षेत्र रासोपाका उम्मेद्वारहरू निर्वाचित भएका छन्। पछिल्लो परिणाम अनुसार कैलाली क्षेत्र नम्बर 2 मा रासोपाका केपी खनाल विजयी भएका छन्। उनी 19,057 मतसहित विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नागरिक उन्मुक्ति पार्टी नेपालका पतिराम चौधरीले 11,949 मत ल्याएका छन्। यस्तै नेकपा एमालेका सूर्यबहादुर थापाले 7,886, नेपाली काङ्ग्रेसका विजयबहादुर सुवारले 7,213 र नेपाल कम्युनिस्ट पार्टीका नन्दबहादुर साउदले 4,369 मत ल्याएका छन्। प्रतिनिधि सभा कैलाली क्षेत्र नम्बर 1 बाट रासोपाका कोमल गेवाली 17,826 मत प्राप्त गरी विजयी भइन्। गेवालीका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार जनकराज चौधरीले 12,945 मत प्राप्त गरिन्। कैलाली क्षेत्र नम्बर 3 बाट रासोपाका उम्मेद्वार जगत प्रसाद जोशी विजयी भएका छन्। जोशीले 20,359 मत प्राप्त गरी विजयी भएका हुन्। जोशीका निकटतम प्रतिस्पर्धी नेकपाका उम्मेद्वार वीरमान चौधरीले 11,983 मत प्राप्त गरे। कैलाली क्षेत्र नम्बर 4 मा रासोपाका खेमराज कोइराला विजयी भएका छन्। मत परिणाम अनुसार कोइराला प्रतिस्पर्धी उम्मेद्वार भन्दा 17,255 मतान्तरले विजयी भएका हुन्। उनी 28,556 मतसहित विजयी हुँदा उनका निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका गोरखबहादुर विष्टले 11,301 मत पाएका छन्। कैलाली क्षेत्र नम्बर 5 रासोपाका उम्मेद्वार आनन्दबहादुर चन्द 31,953 मतसहित विजयी भएका छन्। निर्वाचनमा नेपाली कंग्रेसका उम्मेद्वार नरनारायण शाह 11,958, नेकपाका प्रेमबहादुर आले 7,876 मत प्राप्त गर्नुभयो। यस्तै एमालेका यज्ञराज ढुङ्गाना 5,839 मत प्राप्त गरेका थिए।
पाल्पा प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत पाल्पा क्षेत्र नम्बर 1 मा 30 वर्षपछि कंग्रेसले जीत हासिल गरेको छ। पाल्पा क्षेत्र नम्बर 1 मा कंग्रेस उम्मेद्वार सन्दीप राणा विजयी भएका छन्। उनले 18,336 मत सहित विजयी भएका हुन्। निर्वाचित भएपछि जनअपेक्षा अनुसार काम गर्ने उनले प्रतिक्रिया दिएका छन्।
गराउँदै गर्दा मलाई विजय गराएको भन्दा पनि यहाँका सम्पूर्ण नागरिकहरूले अगाडि यो क्षेत्रमा सर्वाङ्गीण विकास गर्नका लागि जिम्मेदारी दिएर पठाएको यसरी मैले महसुस गरेको छु। उहाँहरूले दिनुभएको जिम्मेदारीलाई म सतत प्रयासको साथ काम गर्ने प्रयास गर्नेछु। यति मात्रै भन्छु। हस्त धन्यवाद। जय नेपाल।
पाल्पा 1का निकटतम प्रतिस्पर्धी एमालेका नारायण प्रसाद आचार्यले 16,819 र तेस्रो स्थानमा रहेका रासोपाका विमल पन्तले 14,333 मत ल्याएका छन्। पाल्पा 2बाट रासोपाका माधव थापा 26,736 मत ल्याएर विजयी भएका छन्। उनले पनि जनचाहना अनुसार काम गर्ने बताएका छन्। थापाका निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका उम्मेद्वार हिमाल दत्त श्रेष्ठ 12,992 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका ठाकुर गैरेले 10,503 मत प्राप्त गरेका छन्।
काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले महिला केवल भविष्य मात्र नभई वर्तमान पनि भएको बताएकी छिन्। 116औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले महिलाको सफलताले महिला मात्र होइन पुरुषलाई पनि प्रेरित गर्नुपर्ने बताएकी हुन्। धेरै महिलाहरूले आफै सङ्घर्ष गरेर बाटो बनाउँदै अघि बढेको र त्यसले अन्य महिलालाई पनि मार्गदर्शन गरेको उनको भनाइ थियो।
आज हामीले एक महिलाको सिकाइ, भोगाई, अनुभव, उतार चढाव, सङ्घर्ष, सफलताका कुराहरू अर्को महिलालाई मात्र होइन, जो कोहीलाई पनि प्रेरणाको स्रोत हुन सक्छ र त्यो प्रेरणाको स्रोत बन्नुपर्छ। एक महिला सफल महिलाको कुरा सुनिरहँदाखेरि अर्को महिला मात्र प्रेरित हुन जरुरी छैन, पुरुष पनि त्यत्तिकै नै प्रेरित हुन सक्नुहुन्छ। त्यसैले पनि होला आज हलमा जति पुरुष साथीहरू सुरुमा हुनुहुन्थ्यो अन्त्यसम्म पनि हुनुहुन्छ, यतिदेखि यता पनि चल्नु भएको छैन, सुनिराख्नु भएको छ, मनन गरिरहनु भएको छ र उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु।
कार्यवाहक प्रमुख डंगोलले महिला सफल हुँदा पुरुष पनि प्रेरित हुन आवश्यक रहेकोमा जोड दिइन्। उनले महिला सशक्तिकरणको विषयलाई नारामा मात्र सीमित राख्न नहुने पनि बताइन्। महिलाहरू आर्थिक रूपमा पनि सशक्त हुनुपर्ने आवश्यकता औँल्याउँदै काठमाडौँ महानगरपालिकाले त्यसका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिएको उनको भनाइ थियो।
अबको पालो एभी न्युज एट बिजनेस। बैंक तथा वित्तीय संस्थामा निक्षेप बढ्दै गए पनि कर्जा प्रवाह भने अपेक्षा अनुसार विस्तार हुन नसकेको एक अध्ययनले देखाएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको अर्धवार्षिक समष्टिगत आर्थिक प्रतिवेदन 2026 अनुसार ब्याङ्किङ प्रणालीमा तरलता प्रशस्त भए पनि लगानीको वातावरण कमजोर हुँदा निजी क्षेत्रतर्फ कर्जा प्रवाह सुस्त देखिएको छ। अर्थतन्त्रमा तरलता पर्याप्त भए पनि लगानीको माग कमजोर हुँदा वित्तीय मध्यस्थताको प्रभावकारिता घटेको विश्लेषण प्रतिवेदनले गरेको छ। ब्याङ्किङ प्रणालीमा रेमिट्यान्सको निरन्तर वृद्धि, विदेशी मुद्रा सञ्चित बढ्नु तथा तरलता प्रवाह बढ्दै जाँदा निक्षेप वृद्धि कायम रहेको प्रतिवेदनमा उल्लेख छ। तरलता बढेसँगै ब्याङ्कहरूले निक्षेप र कर्जाको ब्याजदर पनि घटाएको प्रतिवेदनमा उल्लेख छ। व्यावसायिक ब्याङ्कहरूको निक्षेप दर 3% भन्दा तल नझरे पनि ऋणको ब्याजदर विगतको तुलनामा ऐतिहासिक रूपमा न्यून स्तरमा पुगेको प्रतिवेदनले जनाएको छ। कोरोना महामारीपछि मौद्रिक नीतिमा गरिएको सहुलियतका कारण प्रारम्भिक चरणमा कर्जा तीव्र गतिमा बढेको भन्दै प्रतिवेदनले पछि कडाईका कारण त्यसको गति घटेको विश्लेषण गरेको छ। त्यसपछि पनि सहज मौद्रिक नीति लागू भए पनि कर्जा माग अपेक्षित रूपमा बढ्न नसकेको प्रतिवेदनमा उल्लेख छ। यस्तै लगानी वातावरण कमजोर हुनु, निजी क्षेत्रको आत्मविश्वास घट्नु तथा राजनीतिक अस्थिरता जस्ता कारणले कर्जा विस्तार प्रभावित भएको प्रतिवेदनले औल्याएको छ। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको यो क्रम अझै जारी छ। हामी सँगै रहनुहोला। प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको मतगणना अन्तिम चरणमा। हालसम्म 121 स्थानमा रासोपा विजयी, कंग्रेस 17 र एमाले 7 स्थानमा विजयी।
समानुपातिक तर्फ पनि रासोपा 50% भन्दा बढी मतसहित अगाडि, कांग्रेस दोस्रो, एमाले तेस्रो र नेकपा चौथो स्थानमा।
निर्वाचनमा दलका शीर्ष नेताहरूलाई धक्का। कंग्रेस सभापति सहित जसपा, जनमत र आम जनता पार्टीका अध्यक्ष रासोपा उम्मेद्वारहरूसँग पराजित।
मध्य प्रदेशका अधिकांश जिल्लामा रासोपाको क्लिन स्वीप, धनुषा 1 को परिणाम सार्वजनिक नगर्न आयोगको निर्देशन।
शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुनु ठूलो उपलब्धि भएको प्रधानमन्त्री कार्कीको भनाई, जनता, संविधान र राष्ट्रको जित भएको टिप्पणी।
जेनजी घटना जाँचबुझ आयोगले प्रधानमन्त्री कार्कीलाई प्रतिवेदन बुझायो। जेनजी आन्दोलनमा दमन गर्ने सबैलाई कारवाही गर्न सिफारिस।
र आईसीसी टी20 विश्वकप क्रिकेटको उपाधि भिडन्त आज भारत र न्युजिल्यान्ड नरेन्द्र मोदी स्टेडियममा भिड्दै। आईसीसी टी20 विश्वकप 2026 को उपाधि भिडन्त आज हुँदैछ। भारतको अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा साँझ 7:15 बजे फाइनल खेल्न मैदानमा उत्रदा भारत र न्युजिल्यान्ड दुवै इतिहास रच्ने लक्ष्यमा हुनेछ। साबिक विजेता समेत रहेको भारत इतिहास रच्ने अभियानमा नजिक छ भने न्युजिल्यान्डका लागि पहिलो पटक विश्वकप जित्ने अर्को अवसर आएको छ। विश्वकपमा राम्रो सुरुवात गरे पनि दक्षिण अफ्रिकासँग सुपर 8मा हारपछि सम्हालिएर अघि बढेको भारतले अर्को दुई पटकको विजेता इङ्ल्यान्डमाथि 7 रनको रोमाञ्चक जित निकाल्दै फाइनलमा स्थान बनाएको थियो। न्युजिल्यान्डले उतार चढावपूर्ण यात्रा तय गर्दै समूह चरण र सुपर 8मा 1-1 हार बेहोरे पनि सेमी फाइनलमा दक्षिण अफ्रिकामाथि 9 विकेटको शानदार जित निकाल्दै उपाधि नजिक पुगेको हो। भारतले अहिलेसम्म 3 पटक टी20 विश्वकप खेल्दा सन् 2007 को पहिलो संस्करण र 2024मा भएको पछिल्लो संस्करणको उपाधि जितेको थियो। न्युजिल्यान्डले जितेमा टी20 विश्वकपले नयाँ विजेता पाउनेछ। न्युजिल्यान्डले अहिलेसम्म ओडीआई टी20 कुनै विश्वकप उपाधि जित्न सकेको छैन। अबको पालो एभी न्युज एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा नेपालमा उपल्लो वायुमण्डलमा रहेको उच्च चापीय प्रणाली र नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रह्यो। आज राति कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ। साथै कोशी र गण्डकी प्रदेशको पहाडी र हिमाली भूभागका थोरै स्थानहरूमा र बाँकी प्रदेशको पहाडी र हिमाली भूभाग तथा कोशी प्रदेशको तराई भूभागका एक दुई स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेका लागि प्रतिनिधि सभा निर्वाचन विशेष खबर प्रसारण देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस अहिलेको लागि यति नै। निर्वाचनको पल पलको ग्राउन्ड जिरो खबर अद्यावधिक र खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। हवस् त,
नमस्कार।
एबी न्युज एट 7 को साथमा
शीतलता र राहतको राजा नौ जडीबुटी युक्त नवरत्न तेल, चिसो चिसो कुल कुल।
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।